दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालको हिट पोस्टमार्टममा स्वागत छ। म तपाईकै विजय आवाज। आजको हिट पोस्टमार्टममा म चलचित्र नाङ्गो गाउँले व्यापारिक रूपमा सफलता कमाउँदै गएपछि नायिका मिरुना मगरको कारणले गर्दा कसरी अरू नायिकाहरूको निन्द्रा गायब भइरहेको छ यसको बारेमा समीक्षा गर्नेछु, यसको बारेमा चिरफार गर्नेछु। साथमा सामाजिक सञ्जाल इन्स्टाग्राममा नायिका स्वस्तिमा खड्काको 10 लाख फलोवर्स पुगेका छन्, तर स्वस्तिमाको 5वटा फिल्म भने लगातार फ्लप भइरहेका छन्। कहाँ छन् ती स्वस्तिमाका फलोवर्स जो हलसम्म आउँदैनन्? यसको बारेमा पोस्टमार्टम हुनेछ। तपाईलाई हिट नेपालको पोस्टमार्टममा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, तपाईलाई थाहा छ नेपाली सिनेमा इन्डस्ट्रीले भदौ महिनासम्म आइपुग्दासम्म यो वर्ष जम्मा दुईवटा हिट फिल्म दियो, अझ भनौँ एउटा ब्लकबस्टर दियो जारी, र अर्को सिनेमा नाङ्गो गाउँ जुन हिट हुने बाटोमा छ। सिनेमाको लगभग एक हप्तासम्मको कलेक्सन हेर्दा निर्माता नेपालबाट सुरक्षित हुने बाटो लगभग पक्का भएको छ। अहिलेको समयमा, अहिलेको परिस्थितिमा कुनै सिनेमाले निर्मातालाई सुरक्षित बनायो अरे भन्दा पनि खुसी हुनुपर्ने अवस्था छ र त्यो अवस्थामा एउटा निर्माता खुसी भइरहँदा सिनेमा इन्डस्ट्री पनि खुसी हुन्छ। नाङ्गो गाउँले व्यापारिक रूपमा सफलता कायम गर्दै गर्दा फेरि एकपटक दयाहाङ राई र मिरुना मगरको जोडीले सबैलाई चमत्कारिक रूपमा चित खुवाइदिएको छ। अझ भनौँ दयाहाङ र मिरुना मगरको जारी नै यो वर्षको पहिलो ब्लकबस्टर सिनेमा थियो भने अब दोस्रो हिट फिल्म नाङ्गो गाउँ हुने त पक्का भइसकेको छ। तपाईलाई थाहा छ दया र मिरुनाको जोडीको फ्याक्टरले यो सिनेमाको इनिसियल व्यापार, अझ भनौँ एक हप्ताको व्यापारमा निकै ठुलो भूमिका खेलेको छ। अब दोस्रो हप्ता सिनेमाले कस्तो व्यापार गर्छ त्यो दिपेन्द्र लामाको निर्देशकीय क्षमतामा बढी भर पर्छ। अब यसलाई दयाहाङ राई र मिरुना मगरको लक मानौ या उनीहरूको जोडीलाई दर्शकले मन पराएको मानौ या के मानौ, जे जे माने पनि एउटा कुरा पक्का के भयो भने भदौ महिनासम्म दुईवटा सिनेमा यदि कसैको हिट छ भने त्यो दयाहाङ र मिरुनाको मात्रै हो, अरू त सबै खोलै खोला गएको अवस्था छ। तपाईलाई थाहा छ चलचित्र नाङ्गो गाउँ हिट भएपछि मिरुना मगरले यो वर्षको दोस्रो हिट फिल्म पनि दिएकी छन् र नेपाली सिनेमा इन्डस्ट्रीमा थुप्रै नायिकाहरू थिए जसले हिटको पर्खाइ गरिरहेका छन्, कुरिरहेका छन्, मेरो हिट फिल्म कहिले आउला, एकै दिनमा 1 करोडको व्यापार कहिले होला, पाएका सोचहरू रातो कहिले होलान् भनेर धेरै नायिकाहरूले प्रतीक्षा गरिरहेको अवस्था छ। तर त्यो प्रतीक्षा गरे अनुसार फल कसैले पनि पाएका छैनन्। तर यता मिरुना मगरले भने ब्याक टु ब्याक हप्तौँ दिनसम्म सिनेमाको रातो जुन नतिजा छ, हलमा जुन दर्शकको टिकट कटाइ छ, त्यो कटाइ हेरेर खुसी हुनुपर्ने अवस्था छ। अब खुसी पनि कसरी भन्नु, मिरुना मगरलाई त्यो रातो टिकट काटेको जुन दर्शकको जुन बुकिङ हुन्छ त्यो बुकिङ नै हेर्ने फुर्सद छैन। उनी यति बेला चलचित्र रङ्गोलीको छायाङ्कनमा मोरङमा छिन् र त्यसपछि पनि उनले ब्याक टु ब्याक अरू थुप्रै सिनेमाको छायाङ्कन गर्नुपर्नेछ। अब मिरुना मगरको कारणले गर्दा नेपाली सिनेमा इन्डस्ट्रीमा केही नायिकाहरूलाई नम्बर 1 भनिएको थियो, केही नायिकाहरू फिल्म फ्लप भए पनि नम्बर 1 हुन्, नम्बर 1 हुन् भन्ने खालको चर्चा परिचर्चा केही मिडियामा देखिएको थियो। तर एउटा कुरा पक्का के छ भने अब यो वर्ष जति सिनेमाको रिलिजको क्यालेन्डर छ त्यो क्यालेन्डर हेर्दा मिरुना मगरले राखेको जुन रेकर्ड छ त्यो रेकर्डलाई उछिन्ने नायिका मैले देख्दिनँ, किनकि अब त्यो खालको ब्लकबस्टर व्यापार सिनेमाले गर्नु पर्यो, त्यो पनि एउटा होइन दुईवटा सिनेमाले ब्लकबस्टर व्यापार गर्नु पर्यो। तर यहाँ त एकपछि अर्को नायिकाको सिनेमाले पानी पनि नमागेको अवस्था छ दर्शकवृन्द। यो अवस्थामा मिरुना मगर धेरै नायिकाको लागि निन्द्रा खलबलाइदिने एउटा नायिका बनेकी छन्। तपाईलाई थाहा छ सुरुवातका 3वटा सिनेमा बक्स अफिसमा पूर्ण रूपमा असफल भएपछि मिरुना मगरप्रति कुनै पनि कलाकारको, कुनै पनि फिल्मी कर्मीको नजर परेको थिएन। मिरुना मगर प्रतिस्पर्धी हुन् भन्ने पनि कसैलाई लागेको थिएन। तर जब कबड्डी 4, जारी र नाङ्गो गाउँ सुपरहिट भयो त्यसपछि भने ओहो, हाम्रो प्रतिस्पर्धा त हामीले लिइरहेको, हामीले मानिरहेको त्यो नायिका वा एबिसिडी नायिका होइन रहेछ, मिरुना मगर पो हुन थालेकी रहेछन् भनेर बल्ल धेरै नायिकाको आँखा खुलेको होला दर्शकवृन्द। त्यही भएर भन्छन् मेहनत गर्नुपर्छ, निरन्तर काम गर्नुपर्छ। नम्बर 1 को चर्चा परिचर्चा, गसिपको चर्चा परिचर्चा, हल्लै हल्लाको चर्चा परिचर्चा भन्दा पनि काम गरेर देखायो भने दर्शकले माया गर्छन् भन्ने कुरा सायद सिनेमा इन्डस्ट्रीले पनि बुझ्यो होला। नाङ्गो गाउँ दर्शकको माया जित्दै अगाडि बढ्दै गर्दा दयाहाङ राई र मिरुना मगरलाई अब यो वर्ष होइन अर्को वर्ष पनि छुन सकिन्छ जस्तो मलाई लाग्दैन दर्शकवृन्द। यो खालको क्रेज, यो खालको माया मिरुनाले पाइरहेकी छन्, दयाहाङ राईले पाइरहेका छन्। यसको लागि बधाई छ। वर्षको दोस्रो हिट फिल्म भएकोमा नाङ्गो गाउँको टिमलाई पनि बधाई छ दर्शकवृन्द। र नाङ्गो गाउँको बारेमा तपाईँलाई हामीले समीक्षा गर्नुपर्दा नाङ्गो गाउँ 2 घन्टा करिबन 24-25 मिनटको फिल्म हो, जसले मिरुना मगर र दयाहाङ राईको एउटा पारिवारिक सम्बन्ध सँगसँगै राजनीतिक कथालाई भन्छ। सिनेमा स्लो बिचमा अगाडि बढ्छ, स्लो पिच छ यसको र स्लो पिचमा अगाडि बढ्छ, तर सिनेमाले दिन खोजेको जुन म्यासेज छ त्यो म्यासेज भने विशेष गरी आम नेपाली जनता र नेताहरूले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले नाङ्गो गाउँ हेर्नुभयो भने मिरुनाको अभिनयबाट र मिरुनाले पाउँदै गरेको सफलतालाई तपाईँ कसरी हेर्नुहुन्छ र उनको प्रतिस्पर्धा अब कोही पनि नायिकासँग नदेखिने अवस्था आएको छ बक्स अफिसको आँकडा अनुसार। दर्शकवृन्द, हामीले तपाईँलाई यसको बारेमा कुराकानी गऱ्यौँ। अब स्वस्तिमा खड्काको कुराकानी गरौँ। स्वस्तिमा खड्का जो नेपाली सिनेमा इन्डस्ट्रीमा चर्चामा छिन्, स्वस्तिमा खड्कालाई म चर्चित नायिका मान्छु र स्वस्तिमाले कुनै फिल्ममा गजबको काम गरेर पनि देखाएकी छन् भने कुनै फिल्ममा उनले यो काम किन गरिन् भन्ने प्रश्नहरू पनि उठेका छन्। र स्वस्तिमाका आजसम्म जति पनि सिनेमाहरू हिट भएका छन् ती सिनेमाहरू उनको सोलो भन्दा पनि उनको ग्रुपमा बढी हिट भएको देखिन्छ। तपाईँले हेर्नुभयो भने नाइन उन ल 5, छक्का पन्जा 2 लगायतका सिनेमा तपाईँले हेर्नुभयो भने त्यो ग्रुपमा हिट भएको छ। बुलबुल व्यापारिक रूपमा ठिकठाक चलेको तर चर्चा बढी पाएको सिनेमा हो, विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा। र चिसो मान्छेमा उनले गरेको अभिनयको राम्ररी प्रशंसा भएको थियो। दर्शकवृन्द, तपाईँ जानकारी गरौँ, स्वस्तिमा खड्काको इन्स्टाग्राममा 10 लाख फलोवर्स पुगेका छन्। यसका लागि स्वस्तिमा खड्कालाई बधाई दिनुपर्छ, किनकि योभन्दा अगाडि यो माइलस्टोन पुरा गर्ने नायिकाहरूमा अदिति बुढाथोकी र प्रियङ्का कार्की छन् र अब स्वस्तिमा खड्काले पनि त्यो माइलस्टोन पुरा गरेकी छन् दर्शकवृन्द। र स्वस्तिमा खड्काले 10 लाख फलोवर्स पुरा गर्दै गर्दा स्वस्तिमा खड्काको त्यो फलोवर्स सोसल मिडियामा त निकै गजब देखिएको छ, त्यस कारणले गर्दा उनको ब्रान्ड भ्यालु पनि निकै राम्रो देखिएको छ। तर बक्स अफिसमा भने स्वस्तिमाको फलोवर्स र व्यापारिक आँकडाको कुनै पनि तालमेल मिलेको देखिन्न दर्शकवृन्द। हुन त योभन्दा अगाडि अदिति बुढाथोकी र प्रियङ्का कार्कीमा पनि त्यो तालमेल मिलेको थिएन। उनीहरूको जुन खालको फलोवर्स छन् त्यो खालको फलोवर्स हलमा देखिएको होइन। त्यस कारणले गर्दा एउटा कुरा के बुझ्नुपर्ने रहेछ भने सोसल मिडियामा देखिएको फलोवर्स र बक्स अफिस आँकडा, अझ भनौँ हलसम्म दर्शक तान्न सक्ने क्षमता भनेको दुईवटा कुरा रहेछ भनेर हामीले विश्लेषण गर्नुपर्छ। किनकि जुन खालको फलोवर्स स्वस्तिमा खड्का, त्यस्तै गरी प्रियङ्का कार्की, अदिति बुढाथोकीका छन् र त्यो अनुसार बक्स अफिसमा पनि फलोवर्स देखिने हो, बक्स अफिसमा पनि त्यो खालको आँकडा देखिने हो भने यी तिनैजनाको फिल्म फ्लप हुने थिएन दर्शकवृन्द। तर इन्स्टाग्रामको फलोवर्स एकतिर, सिनेमाको व्यापार एकतिर हुँदो रहेछ भन्ने कुरा केही कलाकारको सामाजिक सञ्जालको फलोवर्सबाट पनि बुझ्न सकिन्छ। र स्वस्तिमा खड्का हिट फिल्मको यसरी प्रतीक्षा गरिरहेकी छन् जसरी माछालाई पानी बाहिर राखियो भने त्यसले माछाले जसरी पानीको प्रतीक्षा गर्छ, पानीमा गएर पौडिने प्रतीक्षा गर्छ, स्वस्तिमाको लागि अहिले हिट फिल्म पनि त्यस्तै भएको छ, पानी बिनाको माछा जस्तै। स्वस्तिमाको पछिल्लो समयमा ऐँचो पैँचो भन्ने सिनेमाले पनि पानी मागेन, सिनेमाले बक्स अफिसमा निकै नै ठुलो घाटा बेहोर्नु पऱ्यो, तपाईँलाई थाहा छ दर्शकवृन्द। त्यस्तै गरी उनको अगाडिका सिनेमा तपाईँले कन्टिन्यू हेर्नुभयो भने पनि ब्याक टु ब्याक उनको सिनेमाहरू घामर्चे, हजार जुनीसम्म लगायतका सिनेमाहरू ब्याक टु ब्याक फ्लप भइरहेका छन्। यसरी हेर्दा स्वस्तिमा खड्काले ब्याक टु ब्याक 5वटा सिनेमा फ्लप दिएकी छन्, तर उनको इन्स्टाग्राममा भने दर्शकहरूको जुन माया छ त्यो माया गजब छ। यस्तो खालको भाग्यमानी कलाकार नेपालमा निकै कम भेटिन्छन्, किनकि कतिपय कलाकारको फलोवर्स सामाजिक सञ्जालमा हुँदैनन्, तर बक्स अफिसमा उनीहरू back to back hit film दिइरहेका हुन्छन्। त्यस कारणले गर्दा स्वस्तिमाको आँकडामा हामीले जुन खालको विश्लेषण गऱ्यौँ त्यो विश्लेषण गर्दाखेरि एउटा कुराको निष्कर्ष के निकाल्न सकिन्छ भने सोसल मिडियाको फलोवर्स र नायिका वा नायकको क्रेज फरक कुरा रहेछ भन्ने कुरा बुझिन्छ। तर स्वस्तिमा खड्कालाई 10 लाख फलोवर्स पुर्याएकोमा धेरै धेरै बधाई छ र आशा गरौँ पशुपति प्रसाद 2 भस्मेडन र दिमाग खराबले भने स्वस्तिमाको फ्लपको यात्रालाई विश्राम दिनेछ। दर्शकवृन्द, यो दुईवटा कुरा आज हामीले गऱ्यौँ, एउटा मिरुना मगरको सफलताको कथा, अर्को स्वस्तिमा खड्काको 10 लाख फलोवर्स पुगेको कुरा तपाईँलाई हामीले गऱ्यौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको यो हिट पोस्टमर्टम मन पर्यो होला। तपाईँलाई हिट नेपालको हिट पोस्टमर्टम मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानललाई लाइक गर्नुहोला, त्यसै गरी कमेन्ट्स गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला र सधैँ चाहिँ यस्तै माया दिइराख्नुहोला। आजको लागि पोस्टमर्टमबाट बिदा माग्छु। नमस्कार।